सबैमा नमस्कार, म रामाचार्य बोलेँ हजुरको लागि। अब ठ्याक्कै बाणगंगा नगरपालिका, कपिलवस्तु जिल्ला बाणगंगा नगरपालिका अन्तर्गत 6 मा यो रिभर साइड पार्क भनेर मैले हजुरलाई देखाउन खोजेँ। यो भगलापुर अन्तर्गत यो यति राम्रो र सुन्दर भइसकेको छ, तपाईँहरूलाई थाहा आएको छ कि छैन। म आएर यहाँ यो भगलापुर अन्तर्गत यो रिभर साइड पार्क भनेको यति चाँडो विकास भयो र यहाँ यति राम्रो भएको छ, अब यो हेर्ने लायक भएको छ। तपाईँहरू पनि एकचोटि आउन पर्यो र यहाँ हेरिदिन पर्यो। जस्तै बाणगंगा नगरपालिका अन्तर्गत हाम्रो लव पार्क भनेर भन्यो, लगभग लगभग त्यसैको तुलनामा जाँदैछ यो रिभर साइड पार्क भनेको। तपाईँहरू एकचोटि आउनुभयो भने पनि बल्ल थाहा हुनेछ, यहाँ हेर्ने लायकै भइसकेको छ। त्यो भएर मैले यहाँको भिडियो कहाँ नयाँ नयाँ के के चिज छन् र यहाँ विकासको मामला यहाँ भगलापुरवासीहरू एकदमै लाग्नु भएको छ, जोरदारको साथ लाग्नु भएको छ। त्यो भएर अब यो रिभर्स पार्कको बारेमा मैले यताउता सबै यहाँ विकास के के भएको छ र तीव्र गतिमा भएको छ यसको बारेमा देखाउँछु र यहाँ भगलापुरका वासीहरूलाई उहाँलाई पनि मैले कुरा गराउँछु। ल तपाईँहरू, ल हजुरले भनिदिनुहोस्, अब यो रिभर्स पार्क यो भगलापुर अन्तर्गतमा एकदम तीव्र गतिमा विकास हुँदैछ र यहाँ दर्शकहरू कति आउनुभएको छ र यहाँ आउनको लागि के गर्नु पर्यो यसो भनिदिनुहोस् न।
लगभग 60-70 जना दर्शकहरू आउनुहुन्छ।
आउनुहुन्छ।
त्यसपछि हेर्ने जाने त्यस्तै प्रक्रिया चलिरह।
चलिरह। भनेपछि यसको बनाउने काम पनि अझै हजुरहरू तीव्रता साथ एकदम लाग्नु भएको छ।
तीव्रता छ, एकदम लाग्या छ।
लाग्नु भएको छ।
यता।
भनेपछि म यो भन्नाले अहिले म एक वर्ष पहिला आएँ, एक वर्षको तुलनामा आउँदाखेरि झ्याप्पै मैले देख्दाखेरि यहाँ हजुरको एकदमै राम्रो। अब यहाँ गार्डनहरू, यिनी फलामको पाइपहरूमा यो लव आकारको पानीका फोहराहरू सबै बनाइसक्नुभयो। त्यो भएर अब यसमा दर्शकहरूलाई आउनको लागि अझ बढी आकर्षित गर्नको लागि के गर्नु पर्ला?
अब यसको संरक्षण गर्नु पर्यो राम्रोसँग। अब त्यही हो, अब सबै चिज बन्नु पर्यो, अब त्यही हो।
हजुर। धन्यवाद हजुरलाई। हजुरले पनि भनिदिनुहोस् एकचोटि अब यहाँको यो रिभर्स पार्कको बारेमा। अब हजुरहरू लाग्नु भएको छ, यसको बारेमा अझै यसमा अझै के के थप चाहिएला जस्तो छ?
हजुर।
यसमा अझै के भन्नाले यिनीहरू चिज बन्यो अथवा यहाँ पानीको झरनाहरू पनि बन्यो, अझै यसमा अब पिङहरू अथवा यहाँ ठुला ठुला मूर्तिहरू अझै यहाँ के के चाहियो र त्यसको लागि के गर्नुभएको छ, सोच्नु भएको छ, भन्नुहोस् न, यसो भनिदिनु।
अब हामीले सबर यो पहिलो प्राथमिकता अब यहाँ हामीले रुख रोप्ने विचार गरेका छौँ।
हजुर।
कुनै पनि होइन सङ्घ संस्थाहरूले गर्न सके बहुत राम्रो भयो।
हो।
अरू चाहिँ बजेट चाहिँ परिरहेछ, बजेट चाहिँ हर साल लगभग परेछ, अहिले पनि परेछ, काम हुँदैछ।
हजुर, काम हुँदैछ।
मान्छे बस्नको लागि टहराहरू।
त्यही भएर चाहिँ अब मान्छे बस्नको लागि उतातिर टहरा पनि बनाउने सोच छ, बजेट पऱ्यो भने।
हजुर।
अब खानेपानीको पनि व्यवस्था छ।
उहाँले भन्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम शेरबहादुर खनाल।
शेरबहादुर खनाल। र उहाँ शेरबहादुरले भन्नुभएको छ यहाँ पार्कको नजिकको छिमेकी हुनुहुन्छ, उहाँले जुन किसिमले यहाँ तीव्रताका साथमा हुँदैछ अझै यसमा अपुग छ, त्यसको लागि हामीले माग गरेका छौँ र बजेट पर्ने आशामा छौँ भन्ने खालको पनि कुरा गर्नुभयो।
हजुर।
र यसमा अझै मन्दिरहरू र अझै यसमा बस्नको लागि पानीको लागि पनि अझै माग गर्ने भन्ने कुरा गर्नुभएको छ। र मैले उहाँलाई पनि अझै कुरा गर्न हजुरले दुई शब्द राखिदिनु न, यो पार्कको बारेमा बन्यो यहाँ धेरै राम्रो कुरो भयो र यसमा अझै हजुरको विचारमा के नपुग्छ र के बनाउँदा अझै राम्रो होला थप?
मेरो विचारमा सर यो पार्कलाई चाहिँ अहिले हामी सबैलाई मिली गरेर यस्तो चकाचक बनाइसकेको छ।
हजुर हजुर
यसभन्दा और राम्रो बनाउने विचार छ।
हजुर
और यहाँ बाहिरबाट कुनै दर्शकहरू आएमा बस्नको लागि दुई चारवटा टहराहरू और चारैतिर ठुल्ठुला लाइटहरू उज्यालोको लागि यिनी लगाउनको लागि सोच अझै गरिरहेछौँ, हुन्छ कि भन्ने आशामा छौँ हामी।
हजुर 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 हजुर। धेरै राम्रो कुरा गर्नु उहाँले। यो पार्कमा साँझमा पनि आउँदाखेरि रातिमा आउँदाखेरि पनि लाइटको सुविधाहरू हुँदाखेरि अझै यहाँ अथवा लाइटको सुविधा उज्यालो छक्क भयो भने त्यति डर हुने थिएन। अलि लगभग 10-11 बजीसम्म पनि घुम्ने अथवा फोटोहरू खिच्ने, टिकटक बनाउने काम पनि हुन सक्थ्यो भन्ने खालको कुरा गर्नुभयो। र यसै मार्फत मैले उहाँले भनेको भएर यहाँ बजेट पर्नको लागि पनि प्रदेशबाट हुन्छ अथवा केन्द्रबाट हुन्छ, वार्डबाट हुन्छ, जताबाट पनि बजेट पर्नेछ भन्ने मैले आशा पनि राखेको छु। र हजुरलाई धेरै धेरै धन्यवाद, कुरो राखिदिनु भयो। र यसै गरी मैले अब हजुरहरूलाई यो रिभर्स यो पार्कको बारेमा मैले यहाँ के के छ भन्ने पानीका छहराहरू कता कता के के बनाइयो भन्ने मैले हजुरहरूलाई देखाउने छु। ल हेर्नुहोस्, यहाँ जे जे चिज नयाँ चिज छन् सबै मैले देखाउने छु र हजुरहरू एकचोटि आउनुहोला। घुम्ने क्रममा धेरै ठाउँमा जानुहुन्छ, यो पार्क पनि घुम्ने लायक भइसकेको छ र यहाँ भगलापुरवासीहरू एकदम लाग्नु भएको छ, तपाईँहरू आउनुहोस्। र पानीको छ झरनाको ल यहाँ हेर्नुहोस्, मैले यो बनिसकेको छ, अहिले चालु गर्नु भएको छैन ठ्याक्कै म आउँदाखेरि, तर यो बनिसकेको छ। मैले पछि हजुरहरू आएर हेर्दा पनि हुन्छ, अहिले यहाँ चालु भएन, मैले अरू चिज देखाउने छु, तर यो रेडी भएको अवस्था हो। त्यसै कारणले मैले अरू हल्का हजुरलाई देखाउन चाहेँ। यसै गरी हजुरहरूको लागि धेरै धेरै राम्रो भइसकेको छ यो पार्कमा। हजुरहरू एकपटक आउनुहोला अवश्य। हजुरहरू धेरै ठाउँमा घुम्न जानुहुन्छ, त्यो क्रममा पनि यो पनि घुम्ने लायक भइसकेको छ। जस्तै हाम्रो बाणगंगा नगरपालिका अन्तर्गत ल पार्क छ, त्यसै गरी यो पार्क पनि लगभग राम्रो घुम्ने लायक भइसकेको छ। हजुरहरूको लागि मैले देखाउन चाहेँ। यसै गरी अझै मैले नयाँ चिज अझै मैले यहाँ देखाउन चाहेँ हजुरहरूको लागि, हेर्दै जानुहोला। यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97, video मन परे सब्सक्राइब पनि गरिदिनु होला। अझै म हजुरहरूको लागि अझ म देखाउन चाहेँ। यसै गरी कुर्चीको व्यवस्था पनि, झुलाको व्यवस्था पनि छ, हजुरहरूलाई म देखाउन चाहेँ, हेर्दै जानुहोस्। यसै गरी हेर्नु, अब यसै गरी हजुरको लागि ल हेर्नु, यो लभ आकारमा रिभर्स पार्क भनेर राखियो, हेर्नुहोला। यसै गरी मेरो युट्युब च्यानल छ @ramacharya97, video मन परे सब्सक्राइब गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अहिले अन्त गरेँ। हस्त नमस्कार।